Hello and नमस्ते एन्ड welcome छ फेरि पनि न्यू डे न्यू ब्लगमा। अनि म मिलन छेत्री, जतिजना पनि हेर्दै हुनुहुन्छ सम्पूर्णजनालाई welcome छ फेरि पनि न्यू डे न्यू ब्लगमा। के छ मेरो दाजुभाइ र प्यारा प्यारा दिदीबहिनीहरू, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। र अहिले चाहिँ दाइ र म चाहिँ जङ्गल जान लागेको।
जङ्गल सफारी,
कुन तालले दाइ?
जङ्गल सफारी राइनो तार।
जङ्गल सफारी राइनो ताल चाहिँ घुम्न जान लागेको छु है दाइ र म चाहिँ। दाइ हेलो भन्नु नि।
हेलो।
दामी स्मार्ट भन्नुभएको, चस्मा लगाएर ह्यान्डसम देखेँ, ह्यान्डसम। फेरि म जतिको ह्यान्डसम छैन नि दाइ।
कैसा लगा मेरा मजाक?
अनि चाहिँ हाम्रो बनी खोलाकै बाटोबाट जाँदैछौँ। कस्तो दामी छ हेर्नु, हरियाली हरियाली पुरै वन कस्तो दामी, पुरै जतातिर हेऱ्यो हरियाली। अनि यता पुरै मौरी पालन गरेको, यो पुरै मौरीको उयो हेर्नु त्यहाँसम्म त्यहाँसम्म। अनि आजको मौसम पनि के भएछ, घरि शीतल घरि घाम, होइन हो गर्न के खोजेको यस्तो, घरि शीतल घरि घाम, बरु शीतलै राख्नु नि। अनि सो हजुरले थम्बनेल र टाइटल पनि हेरिसक्नुभयो होला। अब भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र माया गरिदिनु होला। सामान हामीले बोकिसकेको छौँ यहाँ, चाउचाउ, दालमोट अनि यो खुर्पा पनि बोकेको छौँ जङ्गलमा जाँदै, किनकि बाघ साग पनि भेट्न सक्छ, बाघ र मेरो टक्कर पनि हुनसक्छ। त्यस कारणले चाहिँ अलिकति सेफ्टी बोक्नु पर्यो। सो अब चाहिँ हामी त्यही जान्छ, अगाडि नै मिल्छु म तपाईँलाई, हेर्दै जानु होला मजाले। ओ ओ ओ झन् चिल्ड्रेन खुट्टा खोला तरिरहेको छौँ यहाँ। खोला पनि पानी धेरै छैन अब, सुकिसक्यो सबै मजा। खोला पार गरेर आनन्दले।
चिसो लाग्न थाल्यो पानी पऱ्यो।
तर खोलाको अलिक पानी चिसो चिसो रहेछ अलिअलि त भनौँ न।
छैन चिसो। त्यो अलिअलि भनेको त मुला खोलामा भइहाल्छ नि, तर नेचुरल खोलामा हुने भनेको त पानी चिसो हो नि त। खोला त बगिरहने हो नि त पानी त, यो स्थिर हुने होइन नि।
त्यो त हो।
यो ताल पोखरी जस्तो त होइन नि त खोला भनेको।
सो हामी चाहिँ अब जङ्गल सफारी गर्नेवाला छ, दामी आज मजा आउनेवाला छ।
खोला नदी भनेको त बगिरहने ठाउँमा त नुहाउनु पर्ने ठाउँमा चिसो हुनु पर्ने।
दाइ र म बबाल हुनेवाला छ। तर अलिकति बाघको डर छ क्या, अरू त्योभन्दा नि बाघको मात्र डर छ। तर शान्ति छ क्या जङ्गलमा नि, होइन दाइ? एकदम शान्ति क्या दाजु, एकदम शान्ति। यो हो जङ्गल, मेन भर्स वाइल्डको जङ्गल। हामी भित्र छिरिसकेको छौँ। अब भित्र के के देख्न पाइन्छ म तपाईँहरूलाई देखाउँछु सकेसम्म। बाघ पऱ्यो भने बाघ पनि देखाउँछु। हामी त भित्रभित्र एकदमै आइसक्यो, लास्टै गर्मी छ भित्र त, वापाल गर्मी छ झन्, हावा पनि चलेको छैन हेर्नु, पसिना यस्तो छरर निस्किरहेको। तर कस्तो दामी देख्यो होला हेर्नु, चारैतिर हरियाली हरियाली ल हेर्नु कस्तो आनन्द, चराचुरी गइरह ल। यस्तो त भन्छ नि हरियो वन नेपालको धन भन्छ नि, यही हो क्या। यस्तो दामी छ चारैतिर हरियाली हरियाली सुन्दरता। ल तपाईँहरू पनि सुन्नु ल, चराचुरी पनि गइरह मजाले आनन्दले। तर गर्मी त लास्टै बगल गर्मी हुँदो रहेछ, हालत खराब भइसकेको छ। दही गरी यस्तो भइसक्यो, पसिनाले हालत खराब भइसक्यो, बाबा डेन्जर गर्मी, पसिनै निस्क्यो।
भयो त।
दाइ र म मात्रै, अरू कोही छैन यहाँ, सुनसान छ चारैतिर, सुनसान सुनसान छ। हिँडेको हिँडे पुगेको छैन। तर आज एकदम दामी न्यू एक्सपिरियन्स भइरहेछ, जङ्गल एडभेन्चर गर्दैछ हामी चाहिँ दाइरामा। एकदम के नयाँ एक्सपिरियन्स है गर्न मलाई त घरमा पनि कति बस्ने के, घरमा पनि बस्दा अब त वाक्क दिक्क लाग्यो। त्यो भएर चाहिँ यसो न्यू एक्सपिरियन्सको लागि एडभेन्चर, आफ्नै चितवनको जङ्गलमा एडभेन्चर गर्न आइपुगेछौँ हामी चाहिँ। अनि जस्ट कस्तो यो आगोले पुरै डढाइदिएको रहेछ होइन, पुरै आगो लगाइदिएर त्यो आगो लगाएर फेरि नयाँ घाँस निस्किन्छ भने होला, त्यही कारण चाहिँ आगो लगायो होला जस्तो मलाई लाग्छ, हुन पनि सक्छ। अनि गीत पनि गीत बजाउँदै मजाले गीतको भाइबमा ती भाइब मिलिरहेछ, झन् आनन्द आइरहेछ। यहाँ छ स्पिकर, भाइबमा भाइब। यस्तो कहिले कहिले जङ्गल टुर पनि गर्नुपर्छ। माइन्डमा जति तपाईँको तनाव, टेन्सन जति पनि प्रब्लम छ नि त्यो खेलिरहनु, त्योभन्दा चाहिँ कहिले कहिले यसो माइन्ड फ्रेस गर्न जङ्गलमा टुर गर्नु होइन, त्यसले गर्दा नि के न्यू एक्सपिरियन्स हुन्छ अनि तपाईँको माइन्ड पनि एकदम फ्रेस हुन्छ, राम्रो हुन्छ होइन। त्यही हो भन्ने मैले, त्यही हो, धेरै के भन्नु अब होइन। सो हामी अब पनि अझै गएको छ, तर हाम्रो गन्तव्यमा अहिले पुगेकै छैनौँ हामी पनि। अनि जङ्गलमा कोही छैन, सुनसान छ एकदमै है। कहाँबाट केही पनि हुनसक्छ, एकदम सतर्क हुनु पऱ्यो है हो। तर जस्ट मजा आइरहेछ। दाइ तपाईँलाई कस्तो भइरहेछ?
मलाई पनि यार 8 वर्षपछिको एक्सपिरियन्स भइरहेको छ यो। अब सानो सानोमा त धेरै लोत आइयो होइन, तर जङ्गलमा अहिले यो 8 वर्षपछिको समयले पनि धेरै फरक, धेरै डिफ्रेन्ट फेला पारिरहेको छ, नौलो फिल भइरहेको छ यो कुरा चाहिँ।
धेरै एकदम नौलो होइन। कति 8 वर्षपछि आउनुभयो, एकदमै डिफ्रेन्ट फिल भइरहेछ नि त। दाइ, अरू दाईहरू पनि आउँदो रहेछन् साइकलबाट। यहीँबाट हिँड्नु न दाइ, कहाँबाट पुगिरहनु भयो? ए ठिक छ, ठिक छ। के छ, के छ? गु हेर्नु यहाँ, त्यसको बाद गुमै खिल्छ के,
बाघको गु जस्तो नगर है।
गैँडाको गु के। घना जङ्गल, घुङ्गार जङ्गल छ हाम्रो चितवनको। ए मजा छ यार, शान्ति पनि छ, न हल्ला छ न शोर शराबा छ, शान्ति छ। हेर्नु चराचुरी गाइरा मजाले। तर हावा चलेको झन् बवाल हुन्थ्यो, तर हावा चलेन, यस्तो गर्मी न गर्मी।
राइनो ताल यहीँ हो के हो भाइ? हामी डेस्टिनेसन आइपुग्यो, हामी हाम्रो फाइनल डेस्टिनेसन आइपुग्यो होइन।
अब फाइनल डेस्टिनेसनमा पुगेछ।
फाइनल्ली राइनो ताल पनि यहीँ रहेछ।
एकदमै नजिकै रहेछ। हामी त सोचे त अझै टाढै होला भनेर एकदम भित्रैभित्रै छ जस्तो लागिरहेको थियो, तर होइन रहेछ, यहीँ नजिकै रहेछ राइनो ताल। हजुर पनि आउनु होला, झन् माथिबाट म देखाइदिन्छु अहिले, हेर्दै जानु होला, मजाले आनन्द लिनु होला। फाइनली बिआर के भन्छ इङ्ग्लिस पनि त्यो चाहिँ अब म्यानेज गरेर होइन। सो राइनो ताल हामी आइपुगेको छु र माथिबाट देखेको छु यस्तो दामी। ओ ओ भर्याङ चढ्नु पऱ्यो। यति लामो यात्रा गरेपछि बल्ल आयो होइन। यस्तो आनन्द छ, शान्ति हुन्छ। वा माथिबाट हेर्नु, यो हो नि त अहिले एकछिनमा यो राइनो ल हेर्नु, यो नेपालको सुन्दरता। यत्रो हिँडेर आएको हामी चाहिँ होइन, अलिअलि डर पनि लागिरहेको थियो बाघ भेटिन्छ कि भनेर, किनकि बाघको हाम्रोतिर अलिअलि हल्ला चलिरहेको नि त, बाघ भेटिन्छ भनेर मान्छे पनि मारेछ होइन, त्यही कारणले चाहिँ डर थियो अलिअलि। यस्तो शान्ति छ कसम भनेर, बी अनेस्ट दाजुभाइ, झुट बोल्दैन तपाईँहरूलाई। यो हाम्रो नेपालको सुन्दरता। माथिबाट हेर्नु कस्तो दामी देख्यो। यो पुरा भर्याङ बनाएको रहेछ क्या माथि, तलदेखि माथिसम्म यस्तो दामी देखिन्छ। ल तपाईँ यहाँ हेर्नुहोस्, यो हो नि त। यत्रो बेरसम्म हिँडेको हिँडेको थिएँ नि त, यसैको लागि हो म तपाईँलाई देखाउन खोजेको, यही हो राइनो ताल भनेको हाम्रो देशको। चारैतिर हेर्नुहोस्, हरियाली हरियाली सुन्दरताले भरेको हाम्रो देश भनिन्छ नि, त्यही हो नेपाल भनेको। कस्तो आनन्द शान्ति छ, मान्छे छैन, कसैको हल्ला छैन, शोर सराफा छैन, एकदम शान्ति छ। सो म मुख धुँदैछु अहिले, बल्ल राहत मिले मात्र मरिन्थ्यो अहिले गर्मीले, यस्तो गर्मी भएको थियो। पुरै यो टी सर्ट पनि हरर भिजेर एकछिन बस्नु देखेँ। सुन्दर धान नेपाल के थियो के थियो के थियो म बिर्सेँ, मलाई थाहा भएन। यो पनि फोहोर रहेछ, छ्या छ्या छ्या। यसलाई भन्छ सुन्दरता अफ नेपाल होइन। ल हेर्नु, यो हाम्रो नेपाल राइनो ताल यो हो दाजुभाइ। ल हेर्नुहोस् कस्तो दामी देखेछ होइन, बबाल देखेछ। दाइ त्यहाँ हुनुहुन्छ माथि। अनि यो रुखले कस्तो दामी बनाएको रहेछ क्या, त्यो बस्न पुरा रुखलाई पनि सेभ गरिरह, प्लस पानी पर्दा पनि केही असर नहोस् भनेर मान्छे पनि बस्न पायो नि त मजाले। कस्तो दामी तरिकाले ल। र काठको बस्ने तरिकाले काटेर त्यो काटेर पनि कुर्सी जस्तो बनायो, कस्तो दिमागलाई डेन्जर मान्छे रहेछ नि त त्यस्तो मान्छे हेर्नु। ए काठको बस्ने मजाले यहाँ आउने सर्लक्क यस्तो बस्ने अनि भ्यूको आनन्द लिने। ल natural view in Nepal. So हजुर पनि राइनो ताल चाहिँ आउनु होला, भिजिट गर्नु होला। लास्ट ब्युटिफुल प्लेस हो कसम भने, अनेस्ट कुरा भन्छु होइन। गुगल म्यापमा सर्च हान्दाखेरि भेटिन्छ होला दाइ, गुगल म्यापमा सर्च हान्दाखेरि भेटिन्छ? गुगल म्यापमा पनि सर्च हान्दाखेरि भेटिन्छ मजाले। राइनो ताल, राइनो ताल मात्रै हो कि अरू पनि हो? राइनो ताल मात्रै भने पनि ए हजुरलाई बोर्ड देखाइदिन्छु। ल यो छ भाइ बोर्ड यहाँ हेर्नु है, हजुरले देख्नुभयो नि मजाले। सो हजुर पनि आउनु होला, भिजिट गर्नु होला। अब एकछिन रेस्ट गरौँ है, लास्ट थकित भयो तर दामी बनाएको बस्ने ठाउँ पनि शान्ति। अहिले अझै बनाउँदैछ त्यहाँ, उताबाट बाटो बनाउँदैछ जस्तो, उताबाट उता बाटो बनाउँदै जस्तो, बाटो छैन नि त उतापट्टि। बोट पनि छ, बोट पनि हजुर पनि एकदम शान्ति छ, मान्छेहरू पनि त्यति छैन। आउनुहोस् मजाले एकचोटि हजुर पनि भिजिट गर्नु होला राइनो ताल। यस्तो दामी, तपाईँ फोटो खिच्न त झन् यस्तो दामी लोकेसन छ नि यहाँबाट। यो रुखको पात सबै सुकेको छ नि त, अनि माथिबाट हेर्नु यो रुखको पात सुकेको छ नि त, माथिबाट यहाँ माथिबाट फोटो खिच्यो भने यस्तो दामी निस्किन्छ। अनेस्ट कुरा भन्छु, झुटो बोल्दिनँ, मैले फोटो पनि खिचेँ। अब हामी एकछिन रेस्ट गर्छौँ, बस्छौँ है, अनि त्यसपछि के हुन्छ हेरौँ। रमाइलो गऱ्यो एकछिन बसेर चाहिँ चाउचाउ साउचाउ के के लिएर आएको थियो हामीले, दाइ र मैले किनेर लिएर आएको थिएँ, खायो मजाले, आनन्द आयो यहाँ बसेर, दामी भाइ भयो, माइन्ड पनि एकदम फ्रेस भयो। सो अब चाहिँ घर जान लागेको ताल होइन। अहिले चाहिँ मान्छे आयो उतापट्टि, माछा मार्दैछ उतापट्टि, माछा मार्दै हामी चाहिँ अब लागेको घरतिर। सो हजुर पनि भिजिट गर्नु होला है गैँडा ताल, राइनो ताल, राइनो ताल चाहिँ हजुर पनि भिजिट गर्नु होला। त हामी जाँदैछौँ गीत सुन्दै मजाले भाइबमा आनन्दले होइन। तर मैले भने नि त्यो बस्ने ठाउँमा चाहिँ एउटा यस्तो दामी फोटो आउँछ नि। यो रुख, यो रुखको पातहरू सबै सुकेको छ नि त, कस्तो पहेँलो न पहेँलो देखायो चारैतिर, पहेँलो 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 न पहेँलो देखायो नि त, दामी फोटो निस्किन्छ। फोटोसोटो खिच्यो, रमाइलो भयो एकछिन, माइन्ड पनि फ्रेस भयो। यो त चट्याङ पर उ भयो होला पक्कै होइन दाइ? यो त चट्याङ पर होला पुरै, चट्याङले पुरै उ भएको थियो है।
चट्याङले रुखै पुरै जलाइदिएर आगो लाग्यो।
है यतैबाट पुरै रुख जलाइदियो, कत्रो भयो त्यो आम्मामा, त्यो चट्याङले त बवाली बनाइदियो। गीत सुन्दै अब लागेको दाजुभाइहरू। अहिले त एकछिन हावा चलिरहेको थियो, अहिले त हावा पनि चलेन के होइन। सुन्नुभएको नि, यस्तो दामी भए आइरहेको। ल के कराइरहेको तर थाहा छैन, यसको नाम चाहिँ हजुरहरूलाई थाहा होला होइन। अनि माइन्ड यस्तो डेन्जर फ्रेस भयो होइन, यस्तो दामी लाग्यो। म आउन त पहिला पनि आएको थिएँ, म सानोमा आएको थिएँ, म बाबा दाईहरू को को आउनुभएको थियो सानोमा। अनि अहिले धेरै नै भयो नआएको, अनि फेरि यसो जाऊँ न त टुर गर्नलाई के रहेछ, कस्तो रहेछ, अहिले कस्तो भएछ होइन, राइनो ताल अहिले कस्तो बनाएछ। पहिला त अर्को थियो, अहिले धेरै नै परिवर्तन भएछ। अब बाटो पनि बन्दैछ त्यहाँ होइन, के भन्छ बालुवा सालुवा गिट्टी पनि हालेछ, अब बिस्तारै छिटै अब त्यहाँ पनि बाटो बन्छ होला।
तर
खुर्पा छ होइन?
बाटो भयो भने झन् राम्रो हुन्छ। हो छेरेर कराइरह के कराइरह यो?
के?
यो कुन झिङ्गा? के गर्नु?
झिङ्गिरी भन्छ कि।
ए, चाइनामा पनि पाउँछ नि यसमा, चाइनामा पनि राख्छ नि घरको अगाडि मान्छेहरूले। यहाँ कस्तो गरेर आनन्दले। ल ल ल।